दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जेबी मगर युट्युब च्यानलमा सबैजनालाई। आज म सफलताको कथाबाट तारादेविको सफलताका कथाहरू र केही उनका भनाइहरू समेत म जानकारी गराउन चाहन्छु। उनले भनेका छन्, दुःख नभएको जीवनले तिमीलाई कमजोर बनाउँछ, बलियो बन्नु छ भने दुःखको सामना गर्न सिक। यो भनाइ तारादेविको थियो। तारादेविको परिचय। तारादेवि नेपाली साङ्गीतिक क्षेत्रमा लोकप्रिय नाम हो। थुप्रै मिठा मिठा गीतहरू गाएर तारादेविले नेपाली सङ्गीतका श्रोताहरू समक्ष आफ्नो गायन प्रतिभाको उत्कृष्ट परिचय दिएकी थिइन्। उनका गीतहरू आजसम्म पनि उत्तिकै कर्णप्रिय छन्। प्रारम्भिक जीवन। तारादेवि श्रेष्ठको जन्म विक्रम सम्वत 2002 साल माघ 2 गते मङ्गलबारका दिन बाबु कृष्णबहादुर कार्की तथा आमा राधादेवीका सुपुत्रीका रूपमा इन्द्रचोक काठमाडौँमा भएको थियो। तारादेविले बाल्यकालदेखि नै गीत गाउन थालेकी थिइन्। उनी गायनमा विशेष रुचि राख्थिन् र बाल्यकालदेखि नै त्यसमा आफ्नो 100% मेहनत लगाउँथिन्, जसले गर्दा सानी तारादेविले रेडियो नेपालमा गीत गाएर पारिश्रमिक पाउँथिन्। पछि तारादेविले शिवबहादुर श्रेष्ठसँग विक्रम सम्वत 2022 सालमा प्रेम विवाह गरिन्। उनका पति हवाई जहाज चालक थिए। उनीहरूका एउटी छोरी चारु तथा दुईवटा छोरा र शशि र रवि जन्मे। तारादेविका जवान छोरा शशि विक्रम सम्वत 2051 साल वैशाखमा क्यान्सर रोगका कारण दिवंगत हुन पुगे भने उनका पति शिवबहादुरको पनि 2055 सालमा हवाई दुर्घटनामा निधन भयो। 4 वर्ष अघि रेडियो नेपालको जागिर खोसिएर त्यसको पीडा नसकिँदै 4 वर्षपछि पुत्र वियोग र फेरि त्यसको 4 वर्षपछि पतिको निधन हुनु तारादेविको जीवनका अत्यन्तै दिनहरू थिए। गायन यात्रा। 5 वर्षको उमेरदेखि नै तारादेविले रेडियो नेपालमा गीत गाउन थालेकी थिइन्। सुरुवाती दिनमा निशुल्क र त्यसपछि 5 रुपैयाँ पारिश्रमिकमा गाउन थालेकी तारादेविलाई खरदार गायिकामा नियुक्त गरियो र यिनको तलब महिनाको 100 रुपैयाँ हुन थाल्यो। साथै केही समयपछि उनी रेडियो नेपालको नायब सुब्बा स्तरीय गायिकामा बढुवा पनि भइन्। त्यस पदमा रही उनले लगातार 3 दशकसम्म रेडियो नेपालको सेवा गरिन्। त्यस बेलासम्म तारादेविले प्रवेशिका परीक्षा पनि पास गरिन् र सङ्गीतमा स्नातकको योग्यता पनि हासिल गरिन्। त्यसपछि राजा वीरेन्द्रको हुकुम परवानगीद्वारा पनि उनी शाखा अधिकृत स्तरीय गायिका भइन् र पछि उनी उपसचिव स्तरीय गायिकामा समेत नियुक्त भइन्। तर बहुदलीय प्रणाली भित्रिने बित्तिकै तारादेविलाई रेडियो नेपालबाट बिना कसुर निकालियो। त्यसको 4 वर्षपछि उनका जवान छोराको क्यान्सरका कारण निधन भयो भने फेरि त्यसको 4 वर्षपछि उनका पतिको हवाई दुर्घटनामा निधन भयो भने त्यसको केही वर्षसम्म शोकमा डुबेकी थिइन् तारादेवि। सबैको साथ सहयोग र हौसलाको मञ्चमा उक्लिएर गीत गाइन्। लोकगीत, भजन र राष्ट्रिय गीतहरू गरी तारादेविले नेपाली भाषामा 3000 भन्दा बढी गीत गाइन्। अब भने सफलताबारे जानकारी गराउँदैछु। 4 दशकदेखि अथक साधनाद्वारा गायन कलामा उत्कृष्टता हासिल गरिन्। नेपाली भाषालाई स्वदेशभित्र र बाहिर समेत सङ्गीतको मधुरिमाद्वारा लोकप्रिय बनाई नेपाली व्यङ्ग्यको श्रीवृद्धि गर्नमा उल्लेखनीय योगदान गरेबापत तारादेविलाई राष्ट्रिय देनको कदर स्वरूप विक्रम सम्वत 2050 सालको जगदम्बाश्री पुरस्कार प्रदान गरियो। उनले इन्द्रराज्य लक्ष्मी प्रज्ञा पुरस्कार, छिन्लन्तार पुरस्कार, मौना पुरस्कार र नै सुर सम्मान पाइन्। त्यति मात्र होइन, तारादेवि सुप्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु प्रथमबाट विभूषित भइन्। उनले महेन्द्र रत्न आभूषण, गद्दी आरोहण, रजत पदक, वीरेन्द्र ऐश्वर्य सेवा पदकका अतिरिक्त स्वदेश तथा विदेशबाट अन्य थुप्रै पदक, पुरस्कार, सम्मान र अभिनन्दनहरू पनि पाएकी थिइन्। 2062 साल माघ 12 गते उनको स्वर्गारोहण भएपछि नेपाल टेलिभिजनले उनको दाहसंस्कारको प्रत्यक्ष विवरण आफ्ना लाखौं दर्शकमाझ प्रस्तुत गरेको थियो। दुःखहरू सधैँ निराशा मात्र ल्याउँदैनन्, ती दुःखहरूले हामीलाई बलियो बनाउने अधिकार पनि लिएर आएका हुन्छन्। मात्र फरक यति हो कि तपाईँ दुःखलाई सम्झिएर निराशामा बस्न चाहनुहुन्छ या त त्यसलाई आधार बनाएर उभिन खोज्नुहुन्छ। विगतलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, तर भविष्य बिग्रनबाट जोगाउन सक्छौँ।